नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई नेपाल टेलिकमको सीआरबीटी सर्भिसको बारेमा जानकारी गराउनेछु र तपाईले यदि सीआरबीटी सर्भिसलाई एक्टिभ गर्नुहुन्छ भने तपाईको मन्थली पैसा कति काट्नेछ भन्ने बारेमा पनि तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। र यदि तपाईले आफ्नो नेपाल टेलिकमको सिम कार्डमा सीआरबीटी सेवालाई एक्टिभ गर्न चाहनुहुन्छ भने कसरी तपाईले त्यसलाई एक्टिभ गर्न सक्नुहुन्छ र यदि तपाईले एक्टिभ गरिसक्नु भएको छ र तपाईले त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने कसरी तपाईले बन्द गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईलाई यो भिडियोको माध्यमबाट गराउने कोसिस गर्दैछु। यदि तपाईले नेपाल टेलिकमको सिम कार्ड प्रयोग गर्नुहुन्छ र तपाईले आफ्नो सिम कार्डमा सीआरबीटी सर्भिसलाई एक्टिभ गरेर आफ्नो मनपसन्द गीतहरूलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईले नेपाल टेलिकम यानि एनटिसीको सिम कार्ड प्रयोग गर्नुहुन्छ र तपाईले एनटिसीको सिम कार्डमा आफ्नो मनपसन्द रिङटोनलाई एड गर्न चाहनुहुन्छ भने तपाईले त्यहाँनिर सीआरबीटी सर्भिसलाई एक्टिभ गर्नुपर्नेछ। तपाईले सीआरबीटी सर्भिस एक्टिभ गर्दा मन्थली पैसा कति तिर्नुपर्नेछ भन्ने बारेमा स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईको सीआरबीटी को चार्ज तपाईले यहाँनिर सम्पूर्ण पाउन सक्नुहुन्छ। कलर टोनको तपाईको त्यहाँनिर रहेको छ एक हप्ताको 5 रुपियाँ र त्यसै गरेर मन्थली 20 रुपियाँ रहेको छ। तपाईको रिङटोनको चार्ज तपाईले एक हप्ताको 2.5 रुपियाँ तिर्नुपर्नेछ। यदि एक महिना तपाईले प्रयोग गर्नुहुन्छ भने 10 रुपियाँ तिर्नुपर्नेछ। यदि तपाईले सीआरबीटी सर्भिसलाई नेपाल टेलिकमको सिम कार्डमा प्रयोग गर्नुहुन्छ भने तपाईले एक महिनाको 30 रुपियाँ पे गर्नुपर्नेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईको रिङटोनको 10 रुपियाँ र तपाईको सर्भिस चार्जको 20 रुपियाँ गरेर तपाईले महिनाको 30 रुपियाँ हर महिना तपाईले तिर्नुपर्नेछ। नेपाल टेलिकमको सिम कार्डमा तपाईले यदि सीआरबीटी सर्भिसलाई एक्टिभ गराउनुहुन्छ भने तपाईले मन्थली 30 रुपियाँ त्यहाँनिर पे गर्नुपर्नेछ। तपाईले त्यहाँनिर हेर्न सक्नुहुन्छ। कसरी तपाईले सीआरबीटी सर्भिसलाई एक्टिभ गर्ने त? नेपाल टेलिकमको सिम कार्डमा सीआरबीटी सर्भिसलाई एक्टिभ गर्नको लागि तपाईले धेरै आसान तरिकाले एक्टिभ गर्न सक्नुहुनेछ। एक्टिभ गर्नको लागि तपाईले आफ्नो मोबाइल फोनको म्यासेज बक्सलाई ओपन गर्नुहोस् र तपाईले त्यहाँनिर ठुलो अक्षरमा SUB type गर्नुहोस् र त्यसलाई सेन्ड गर्नुहोस्। 1455 मा तपाईले त्यसलाई सेन्ड गर्नुहोस् र तपाईको मोबाइल फोनमा त्यहाँनिर त्यो सेवा एक्टिभ हुनेछ। या तपाईले डायल गरेर पनि 1455 मा तपाईले यो सेवालाई एक्टिभ गराउन सक्नुहुन्छ, जुन तपाईले सम्पूर्ण स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यसरी तपाईले नेपाल टेलिकमको यो सेवालाई धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनबाट पनि एक्टिभ गर्न सक्नुहुनेछ। यदि तपाईले नेपाल टेलिकमको सीआरबीटी सेवालाई एक्टिभ गरिसक्नु भएको छ र तपाईले त्यसलाई कसरी डिएक्टिभ गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने तपाईले नेपाल टेलिकमको यो सेवालाई धेरै आसान तरिकाले डिएक्टिभ पनि गर्न सक्नुहुन्छ। डिएक्टिभ गर्नको लागि तपाईले आफ्नो मोबाइल फोनको म्यासेज बक्सलाई ओपन गर्नुहोस् र तपाईले त्यहाँनिर UNSUB type गर्नुहोस् र तपाईले त्यसलाई एसएमएस गर्नुहोस् 1455 मा। यसरी तपाईले नेपाल टेलिकमको सीआरबीटी सर्भिसलाई बन्द गराउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।